स्थानीय आईटीआई निवासी श्री बलराम छेत्रीको निवास स्थानमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टि अनि खरसाङ ब्रान्चका प्रतिनिधिहरू लिएर एउटा संयुक्त सभा आयोजन गरियो र विशेष आजको सभामा जेएनएलएफ पार्टीको सांगठनिक विस्तारको निम्ति जुन चर्चा गरियो र आउने दिनहरूमा यसरी नै समष्टिको विभिन्न शाखा प्रशाखाहरूमा समष्टिका प्रतिनिधिहरू, खरसाङ ब्रान्च कमिटीका प्रतिनिधिहरू गएर यस्तै मिटिङहरू गरेर धेरै कुराहरूमा हाम्रा ग्रासरुटका आम मानिसलाई जानकारी गराउने एउटा निर्णय लियो। र विशेष अहिले घडी जुन त्रिपक्षीय वार्ताको कुरा अघि आएको छ र यो जुन त्रिपक्षीय वार्ता हुने जुन कुरा छ यसलाई आजको सभाले एकदमै स्वागत जनाएको छ र अब आउने जुन त्रिपक्षीय वार्ता हुन्छ त्यो एकदमै फलदायी भएर जाओस् भन्ने यस सभाले आज शुभकामना पनि व्यक्त गरेको छ। र साथसाथै अब भारत सरकारले गोर्खा जातिको अगाडि केही कुरो पनि पस्केर अघि राखिदिन्छ, त्यसको विरोध नगरेर त्यसलाई एउटा मन्थन गरेर यसले यदि जातिको र हाम्रो क्षेत्रको विकास गर्छ र भोलिको दिनमा हाम्रो जुन मुद्दाहरू छ त्यो मुद्दालाई अझ टेवा दिन्छ भने यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। र विगतमा पनि यसरी नै आपा सुभाष घिसिङले ल्याइदिएको जुन व्यवस्था थियो छैटौँ अनुसूचीको, त्यसको विरोध गर्दा आज पहाड र हाम्रो जातिको कुन हालत भएको छ त्यो हामी सबैलाई थाहा भएकै कुरो हो। र अब साथै आउने जुन 14 तारिक माघे सङ्क्रान्ति छ, यो माघे सङ्क्रान्तिको दिन पनि हाम्रो जुन मन्जु पार्कमा जहाँ आपा सुभाष घिसिङको समाधि निर्माण कार्य भइरहेको छ त्यहाँ गएर विधिवत तरिकाले यो माघे सङ्क्रान्ति मनाउने हामी यहाँबाट सबैलाई आह्वान गर्छौँ। र अब जुन त्रिपक्षीय वार्तामा अघि मैले भनिहालेँ जे कुरो अगाडि आएर पस्केर दिन्छ त्यो हामीले विरोध नगरेर त्यसको मन्थन गरेर त्यसलाई सहर्ष स्वीकार गर्ने यहाँबाट हामी आह्वान गर्छौँ। र यी कुराहरू नै आजको सभाले पनि पारित गरेको छ र आउने दिनहरूमा पनि खरसाङ ब्रान्च कमिटी साथसाथै अन्य जतिवटा पनि समष्टिहरू छन् त्यहाँका प्रतिनिधिहरूलाई लिएर सन्देश दिन चाहन्छु अथवा आह्वान गर्न चाहन्छु।